हुन्छ नि कोही कोही बेला अरे यार यस्तो कन्ट्रोभर्सी आइरहेछ, फेलियर भन्ने कुरा पनि क्रिएट हुन्छ नि त। यस्तो बेला चाहिँ भर्खर विवाह भएको छ, तर पनि we can C आजकलको टिकटकमा हेर्छौँ हामी, आजकलको इन्स्टाग्राममा हेर्छौँ, तपाईँहरूको माया त झन् बढ्दै गइरहेछ क्या। So let me start with Udipji.
अब त्यस्तो चाहिँ कसो भने उसको र मेरो बिचमा कन्ट्रोभर्सी आए पो फेलियर हुनु छ, अरूले भन्दा हामीलाई फरकै पर्दैन खास भन्नुपर्छ होइन। उसको र मेरो बिचमा केही पनि छैन। अब that's why अब अरूले जेसुकै भन्नुहोस् हामीलाई चासोको कुरा भएन।
त अहिलेको केसमा चाहिँ झन् अब लकडाउन पनि छ, टाइम धेरै स्पेन्ड पनि गरिराख्नु भएको छ, माया कतिको गाह्रो भइरहेछ आँचल र उदिपको?
हजुर, माया त पहिला नै गाह्रो के अरे गाह्रै थियो, अहिले त झनै झनै भइरहेको छ, किनभने हामीले टाइम चाहिँ धेरै सँगै बिताउन पाएको छ घरमा। That's why अहिले
अनि यो कन्ट्रोभर्सीहरूले गर्दाखेरि अझै स्ट्रङ बनाइरह होला तपाईँहरूलाई
हजुर यो एट वान पार्ट चाहिँ हामीलाई झनै स्ट्रङ चाहिँ बनाइरहेको छ।
है।
हजुर, डिफिकल्ट टाइम्समा त देखिन्छ नि माया कति छ भनेर।
Okay, let me start with Aanchal न। आँचल, उदिपजीको बेस्ट पार्ट तपाईँलाई भनौँ या भनौँ न, उदिपजीले तपाईँलाई कुन वेमा चाहिँ स्पेसल फिल गराउनुहुन्छ क्या अहिलेसम्म?
In every way.
एउटा पार्ट चाहिँ, एउटा बेस्ट पार्ट चाहिँ भनिदिनुहोस् न उदिपजीको चाहिँ।
मैले उदिपजी अगाडि भएर चाहिँ भनेको होइन, तर इन एभ्री वे होइन, मलाई जहिले स्पेसलै फिल गराउनुहुन्छ कि, त्यही भएर पनि हुन्छ नि मलाई एकदम छिटो हाम्रो विवाह पनि भयो नि त होइन, अब एकदम सर्ट टाइममा हाम्रो विवाह भयो। मैले भेटेदेखि पनि आजसम्म पनि जसरी हुन्छ क्या, I feel special every time के म उहाँको साइडमा हुँदा चाहिँ।
सो कुनै स्पेसिफिक त छैन, सबै कुराले एभ्रिथिङ।
एभ्रिथिङ।
ओके, जस्तो आँचललाई नै म यो प्रश्न गर्न चाहन्छु, आँचललाई कुन कुराले चाहिँ अहिले एकदम दुखी बनाइराखेको छ भनौँ न, विशेष गरी अहिले जुन चाहिँ पास्टको कुराहरूलाई चाहिँ वर्स्ट वेमा चाहिँ प्रेजेन्ट गरिदिइरहेको छ क्या। एन्ड I think मलाई चाहिँ पर्सनल लागेको चाहिँ यो कुराले चाहिँ तपाईँलाई चाहिँ विशेष गरी दुखी बनाइरहेको छ, मेरो भर्जन यो चाहिँ। तर तपाईँलाई चाहिँ के कुराले चाहिँ विशेष गरी अहिले चाहिँ एकदम दुखी बनाइरहेको छ? खुसीको पार्ट त छँदैछ
अहिले चाहिँ होल वेमा, एज अ होल अहिलेको कन्टेक्स्टमा त मलाई यति विदेशमा देशमा यति मान्छेहरू मरिरहनु भएको छ होइन, बितिरहनु भएको छ कोरोनाले गर्दाखेरि, त्यही कुराले हो।
होल वेमा या अहिलेको कन्टेक्स्टमा
किनभने यो हाम्रो लाइफको कन्ट्रोभर्सी त्यो त सानोतिनो कुरा हो नि, मान्छे खाना नपाएर बितिरहनु भएको छ, कोही कोरोना लागेर बितिरहनु भएको छ, राम्रो चेकअप गर्ने ठाउँ छैन, हस्पिटल गयो हस्पिटलमै बिरामी, अस्ति जुन हाम्रो भनौँ न होइन आमा नै बित्नुभयो एउटा बच्चाको आमा, यस्तो भइरहेको बेला मलाई चाहिँ अहिले वर्स्ट पार्ट चाहिँ यही जस्तो लाग्छ। आफ्नो लाइफको त भइरहेको हुन्छ अप्स एन्ड डाउन्स त होइन, भइरहेको हुन्छ, के गर्ने।
कन्ट्रोभर्सीले तपाईँलाई दुखी बनाएको छैन, त्यसरी बुझौँ।
मलाई त छैन, बरु मलाई त्यो युट्युबमा जति पनि उहाँहरूले यस्तो मजाले लकडाउनको सदुपयोग गरेर खोताल्नु भयो नि मेरो हिस्ट्री, उहाँको हिस्ट्री, उहाँहरूप्रति चाहिँ दया चाहिँ लाग्छ मलाई।
तर धेरै मिडियाहरूले वर्स्ट पार्ट, पास्ट लाइफलाई चाहिँ वर्स्ट पार्ट बनाएर चाहिँ किन प्रेजेन्ट गरिरहेको छ? अब आँचलको त इन्टरभ्यू धेरैले लिनु पनि हुन्छ, अनि लिनु अगाडि चाहिँ
हिट भएर होला नि पासाङ।
होइन धेरैले चाहिँ अगाडि चाहिँ ल है आँचल चाहिँ आउनु पऱ्यो भनेर मायाले बोलाउनु चाहिँ हुन्छ, अनि पछि अहिले चाहिँ स्पेसली अब पास्टलाई चाहिँ वर्स्ट बनाइदिइरहेको छ क्या। सो दुःख त लाग्छ नि होइन, स्पेसली आँचललाई चाहिँ।
अनि मलाई चाहिँ खासमा दुःख भन्दा अचम्म चाहिँ लागेको थियो, किनकि I guess योभन्दा अगाडि कुनै पनि सेलिब्रिटीको यस्तो चाहिँ भएको थिएन होइन। म चाहिँ फर्स्ट वान जस्तो लाग्छ जसको चाहिँ विवाह पछि नै लगत्तै एकदम नराम्रो, जुन चाहिँ कुरा कसैको चासोको विषय पनि थिएन क्या, मेन कुरा त होइन, कसैको चासोको विषय पनि थिएन, त्यसलाई चाहिँ यसरी प्रेजेन्ट, त्यो पनि लाइफको कुन कुनाको कुराहरू के, जुन कसै मेरो त्यो कन्ट्रोभर्सीले कसैको घरमा भातै नपाक्ने कुरा भनौँ न, कसैको चुलै बल्दैन नि त, यस्तो लकडाउनमा यस्तो गाह्रो भइरहेको बेला मान्छेलाई यो त तनाव, यो यातना दिएको हो नि त मान्छेलाई चाहिँ। सो यस्तो गरिरहँदा चाहिँ अचम्म चाहिँ लागेको थियो, लाइक के को लागि, के कारणको लागि होइन, के चाहिएको हो र उहाँहरूलाई होइन, के चाहिएको भए सिधै फोन गरेर सोध्नु सक्नुहुन्थ्यो, तर उहाँहरूले यसरी युट्युबमा भर्खर युट्युब बनाएर आज बनाउने भोलि बनाउने यस्तो गर्दा चाहिँ हामी दुईजनालाई चाहिँ अचम्म लागेको थियो, लाइक के भइरहेछ भनेर चाहिँ
जस त्यो कुरामा चाहिँ अलिकति अचम्म चाहिँ लाग्यो, दुःखभन्दा पनि होइन।
अचम्म लाग्यो, दुःख त लागेन।
ओके, यही कुरा चाहिँ म उदिपजीलाई गर्न चाहेँ होइन। जस्तो विवाह अगाडि तपाईँको त्यति चर्चा थिएन, अब आँचलसँग विवाह भएपछि चर्चा भयो, चर्चा हुने बित्तिकै यही कुरा पास्ट लाइफलाई चाहिँ तपाईँको वर्स्ट बनाइदियो कि, स्पेसली तपाईँको केसमा चाहिँ त्यो डिगिन भयो। सो दुःख स्पेसली अब आँचललाई त अचम्म लागेर तपाईँलाई चाहिँ दुःख लाग्यो होला I guess.
होइन, यस्तो भयो अब कसो भने अब मेरो कुराहरू चाहिँ होइन, मलाई एफेक्ट हुने कुरा भनेको चाहिँ मेरो वाइफ र मेरो फ्यामिली र उसको फ्यामिली हो कि यो भन्दा, अनि मेरो क्लोज फ्रेन्ड्सहरू भनौँ न होइन, सबैलाई थाहा छ म कस्तो के भनेर होइन। सो अरूले के भन्छ भने त मलाई त्यो मतलबै हुन्न कि, आफ्नोले भने पो अब अलिकता फरक पर्छ होइन, नचिन्ने मान्छेले जेसुकै भन्नुहोस् मलाई चाहिँ त्यस्तो चासो लिने मान्छे चाहिँ होइन म।